विवादको विषय हुँदैन। बुद्ध लुम्बिनीमा जन्मिएका थिए, नेपालमा जन्मिएका थिए र बुद्धिज्मको स्रोत पनि यहीँ हो। यहीँबाट बुद्धिज्म सुरुवात भएको थियो। त्यसकारण हामीले भन्यौँ लुम्बिनी बुद्धको जन्मथलो र बुद्धवादको, बुद्धका शिक्षाहरूको उद्गम स्थल, त्यो भनेर हामीले सुरु गर्यौँ। आज यस ठाउँमा हामी सेलिब्रेट गरिरहेका छौँ। बुद्धका टिचिङ्समा शान्ति प्रतिबिम्बित छ, जो मानवीय आकांक्षा हो, त्यसकारण यी कायम छन्। म आज पनि त्यो भन्न चाहन्छु। मैले हिजो पनि बोल्दाखेरि भने, म विभिन्न इजमहरूको सम्बन्धमा बहस गर्न चाहन्छु। बुद्धले हामीलाई रिफर्म कसरी गर्नुपर्छ, त्यस समयको समाजमा जो कमजोरीहरू थिए, विकृतिहरू थिए, खराबीहरू थिए, तिनीहरूलाई बुद्धले स्वीकार्नु भएन। जस्ता खालका मान्यतामा समाज कुदेको थियो त्यो बुद्धले स्वीकार्नु भएन। बुद्धले मलाई विश्वास गर, मलाई पत्याउ भन्ने कुरा गर्नु भएन। मेरा कुराहरूलाई पनि हेर, परख गर, जाँच, त्यो भन्नु। म झुट बोल्दिनँ, साँचो बोल्छु, त्यसकारण मलाई पत्याउ भन्नु भएन। म साँचो त बोल्छु तर पत्याउनु पर्ने जरुरी छैन, फेरि पनि प्रयोग परीक्षण गर, सत्यमा आधारित छ कि छैन, मैले बुझेको कुरा सत्य हो कि होइन। बुद्धसँग त्यो हिम्मत थियो। बुद्धले त्यस बेलाका समाजका अनेक विकृत मूल्यहरू, मान्यताहरू, तिनीहरूमाथि विद्रोह गर्नुभएको थियो। धर्मान्धहरूले या मतान्धहरूले, एउटा मतको पछाडि लागेर असहिष्णु व्यवहार गर्नेहरूले बुद्धका ग्रन्थहरू जलाए, उपदेशहरू च्याते, जलाए, बुद्धका मूर्तिहरू तोडफोड गरे। तर बुद्धका विचारहरू, एउटा मूर्ति तोडफोड भयो, हजारौं अनुयायीहरू पैदा भए। ढुङ्गाका मूर्तिहरू फोरिए, जिउँदा अनुयायीहरू हजारौं फेरि थपिए, पैदा भए। एउटा ग्रन्थ च्यातियो, हजारौं ग्रन्थ फेरि शोध भए, फेरि निस्किए। त्यो विचारको ताकत बुद्धमा हामी देख्छौँ। अब आज दुनियाँमा nuclear weapons, atomic weapons, germ weapons के का लागि हुन् त्यो वेपन्स? बत्तीमा हाल्ने तेल त होइनन् होला ती, बत्ती बाल्ने सलेदो त होइनन् होला ती, बिरुवाका फेदमा हाल्ने मल त हो, युरिया त होइन होला त्यो, कम्पोस्ट मल त होइन होला त्यो। यस पवित्र भूमिलाई एउटा आकर्षक गन्तव्यको रूपमा विकास गर्न चाहेका छौँ। यसमा योगदान गर्ने संयुक्त राष्ट्रसङ्घ, विभिन्न देशहरू, मित्र राष्ट्रहरू, विभिन्न सङ्घ संस्थाहरू सबैलाई म यस अवसरमा हार्दिक धन्यवाद भन्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु। यो ठाउँ पवित्र ठाउँ हो, तर अब यो ठाउँलाई, यस ठाउँलाई हामी पवित्र ठाउँ गर्न चाहन्छौँ। लुम्बिनी, अघि मुख्यमन्त्रीजीले भन्नुभयो अनेक थरीका रुखहरू लगाएको छ।
लुम्बिनीमा कस्ता रुख, कस्ता बिरुवा, कस्ता फल, कस्ता फूल लगाउने, यहाँ चराहरूको बास हुनुपर्दछ, यहाँ चराहरूले आहारा पाउनु पर्दछ, यहाँ मौरीले आहारा पाउनु पर्दछ र यो सुगन्धित हुनुपर्दछ। हामीले शास्त्रमा पढेका नन्दन वन, कुन्दन वनहरूभन्दा यो उत्तम हुनुपर्दछ, किनभने यो लुम्बिनी वन हो। लुम्बिनी वन अहिलेसम्म शास्त्रले भनेका, बताएका, कल्पना गरेका वनहरूभन्दा बढ्ता सुन्दर, बासनादार, यहाँ प्रवेश गर्दाखेरि सुगन्धमय हुनुपर्दछ। धूपको सुगन्ध मात्रै होइन, फुलको सुगन्ध, ज्ञानको सुगन्ध मात्रै होइन, यहाँ हावाको समेत सुगन्ध हुनुपर्दछ। त्यस प्रकारको लुम्बिनी, हरियाली र व्यवस्थित लुम्बिनी हामी बनाउन चाहन्छौँ। म प्रदेशका मुख्यमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले अर्को सालदेखि यसलाई एउटा राष्ट्रिय पर्वको रूपमा, भनेको नेपालको राष्ट्रिय पर्वको रूपमा, तर प्रदेश सरकारको आयोजनामा मनाउने उहाँले उद्घोष गर्नुभएको छ। यो आयोजनाको उत्साह र उद्घोषका लागि म धन्यवाद भन्न चाहन्छु। प्रदेश सरकारले आयोजना गरोस्। यस ठाउँमा हामीले विश्वविद्यालय पनि स्थापना गरेर हिजो पहिलोपल्ट दीक्षान्त समारोह भयो। लुम्बिनी बौद्ध विश्वविद्यालयबाट हिजो मात्रै 20 जनाले दीक्षान्त समारोह मार्फत विद्यावारिधि प्राप्त गर्नुभयो। 106 जनाले आचार्य डिग्रीको उपाधि प्राप्त गर्नुभयो। बौद्ध विश्वविद्यालय, योभन्दा सान्दर्भिकहरू के हुन्छ? अब हामीले बुद्धिज्म पढ्नका लागि दुनियाँका अरू कुनाहरू र अरू विश्वविद्यालयहरूमा भौतारिनु पर्दैन, यहाँ पढ्न सक्छौँ। विश्वविद्यालय तरक्की गर्दैछ। यस विश्वविद्यालयका लागि स्थापनादेखि यहाँसम्म ल्याइपुर्याउन योगदान गर्नेहरूलाई पनि म धन्यवाद भन्छु। विभिन्न समयमा यहाँको विकासलाई अगाडि बढाउने, यहाँका अनेक निर्माण कामहरूलाई अगाडि बढाउने सबै पनि अत्यन्त धन्यवादका पात्र हुनुहुन्छ। आज हामीले केही साथीहरूलाई सम्मानित पनि गर्यौँ राम्रो सेवाका लागि। म धन्यवाद भन्दछु। यस ठाउँको विकासका लागि मुख्यमन्त्रीजीले उहाँले एउटा परिकल्पना पनि प्रस्तुत गर्नुभएको छ। त्यस सम्बन्धमा अध्ययन हुनेछ, त्यसलाई अगाडि बढाइनेछ, त्यो म यहाँहरूका बिचमा राख्न चाहन्छु। यसभन्दा अगाडिका कतिपय मान्यताहरूलाई चुनौती दिने खालका तथ्यहरू हामी त्यहाँबाट फेला पारिरहेका छौँ अथवा पुरातत्वविदहरूले फेला पारिरहेका छौँ। हाम्रा उत्खननहरूले फेला पारिराखेको छ र हामी रामग्रामदेखि तिलवराकोटसम्मको शुद्धोधनको दरबारदेखि बुद्धको रेलिक्स राखिएको स्थानसम्म यसलाई विशेष महत्त्वका साथ कसरी विकास गर्न सकिन्छ, उपयुक्त ढङ्गको विकास। विकास भनेर यो अरू सहर विकास गरे जस्तो होइन, यो ज्ञानभूमिको विकास, तपोभूमिको विकास, पुण्यभूमिको विकास, ध्यान भूमिको विकास, पवित्र भूमिको विकास, देवभूमिको विकास, यसको विकासको आफ्नो ढाँचा हुन्छ, यसका आफ्ना केही सीमा हुन्छन्, केही नियम हुन्छन्, तदनुसार यसको विकास। त्यस कुरामा अहिलेको सरकार सजग छ, सकारात्मक छ र सहयोगी छ। यहाँहरूले देख्नुभएको छ, हामीले अर्को शिलान्यास गरेका छौँ, नेपालको सबभन्दा ठुलो 2 वर्षमा तयार हुन्छ, तर 2 वर्ष पछि नेपाल के हुन्छ त्यस कुरालाई हेरेर आज त हामीलाई 3000 भए पुग्ने भएको मोटामोटी हुनाले हामीले 3000को सभा हल बनायौँ। अब 2 वर्षपछि गर्दा 3000कोले हामीलाई हुँदै हुँदैन, त्यस कारण 5000को चाहिन्छ सभागृह। यो धार्मिक लगायत यो पर्यटकीय मात्रै होइन, तीर्थस्थल पनि हो, पर्यटकीय स्थल पनि हो, अध्ययन स्थल पनि हो। यसकारण यो ज्ञान भूमिको रूपमा, पुण्यभूमिको रूपमा अनेक हिसाबले, यहाँ विश्वविद्यालयका हिसाबले अब बुद्ध जन्मिएको पवित्रता यस जमिनको, यस भूमिको, यस ठाउँको छँदैछ, त्यसमाथि बुद्धका शिक्षाहरूको महत्त्व छँदैछ, त्यसमाथि हामी अब विश्वविद्यालय पनि यहाँ छ, हामीसँग धार्मिकता छ। थुप्रै देशहरू र थुप्रै देशका व्यक्तिहरूमा त्यो रुचि छ, त्यसलाई हामी यसको विकासमा ध्यान दिने कुरा म राख्न चाहन्छु। अब हामी सबैले अलिकति केही नियमहरूमा परिवर्तन गर्नुपर्ने छ हाम्रो देशमा। कन्फ्युजन हटाउनका लागि, अन्यल हटाउनका लागि पनि हामीले केही गर्नुपर्नेछ। त्यसतर्फ सरकारको ध्यान जानेछ, म तपाईँहरूलाई भन्न चाहन्छु। या तपाईँहरूका मोनेस्ट्रीहरूमा त्यस्ता कहीँ लेखिएका छन् भने हामी डिप्लोमेटिक च्यानलबाट पनि त्यो कुराहरू यहाँहरूलाई बताउनेछौँ। कृपया सच्याउनुहोस्, हामी त्यो कुरा बताउनेछौँ। अब त्यसलाई कायम राख्नु हुँदैन। हामीले एउटा महान मार्गदर्शक पाएका छौँ र उहाँको जन्मदिन आज मनाइरहेका छौँ। उहाँबाट प्रेरणा लिने, उहाँका शिक्षाहरूबाट आफू निर्देशित हुने यी सङ्कल्प आज पनि दोहोऱ्याइरहेका छौँ। तिनै सङ्कल्पका साथ विश्वमा शान्ति छाओस्, यही आग्रहका साथ हामी सबैले विश्व शान्तिका लागि, मानव जातिको हितको लागि योगदान गर्न सकौँ, योगदान गरौँ। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।